Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले चाहिँ पाइथनको प्रोग्राम युज गरेर हैन डाटाबेसबाट डाटा कसरी लिने त भन्ने कुरा हेर्छौँ है। हामीले कनेक्सन बनाउन, टेबल क्रिएट गर्न अनि डाटा राख्न सिकिसकेको थियौँ। त्यसमा आज डाटा कसरी लिने, एउटा कुरा के बुझ्नु पर्यो भने क्वेरी चलाउने हो, क्वेरीबाट डाटा आउँछ, त्यही डाटालाई लिने हो। फर इक्जाम्पल अब हेर है, फर इक्जाम्पल कनेक्सन गर्न सिक्यौँ, डाटा इन्टर गर्न पनि सिक्यौँ। आजको इक्जाम्पलमा अब डाटालाई कसरी रिट्रिभ कसरी गर्ने, retrieve data from the database हैन, कसरी रिट्रिभ गर्ने त डाटाबेसबाट डाटा कसरी लिने भन्ने कुरा हो। अब यसमा सबैभन्दा सजिलो एकदम तरिका मेथड भनेको क्वेरीलाई हामीले जस्तो इन्सर्ट इन्टु थियो हैन, हामीले इन्सर्ट इन्टरिङ डाटा भन्ने थियो, प्यारामिटराइज क्वेरी भयो के अरे विदाउट हामीले चाहिँ के गर्न सकिन्छ, एकभन्दा बढीको लागि एक्जिक्युट मेनी चलाउने हो हैन। अब एक्जिक्युट मेनी चलाउने हो, एउटालाई एक्जिक्युट गर्ने हो। अब यसमा के हुन्छ भने इन्सर्ट इन्टु हटाएर हामीले सिलेक्ट भनेर गर्न सकिन्छ है। टेबल हाम्रो ल्यापटप छ, यसको लागि कति सजिलो छ, क्याप्स लक गरेर हेर है, एसए सिलेक्ट स्टार या एस्ट्रिक फ्रम डाटाबेसको नाम हो हाम्रो ल्यापटप, ल्यापटप भयो। कर्सर डट एक्जिक्युट मेनीलाई हामीले एक्जिक्युट गरौँ, एक्जिक्युट गरेर क्वेरी चलाऊँ। अब कर्सर यति गर्दाखेरि कर्सरमा के हुन्छ, डाटा आउनुपर्छ। अब हेरौँ है, हामीले कनेक्सन बनाउन सिक्यौँ, डाटा एन्ट्री गर्न पनि सिक्यौँ होइन। सो डाटाबेस गऱ्यौँ भने डाटाबेसलाई देखाउँछ यसले, फेच अल फेच म्यानी हुन्छ कि होइन। कर्सरमा फेच अल फेच म्यानी र फेच वान भन्ने हुन्छ। फेच अलले सबै, फेच म्यानीले चाहिँ गनेर जति चाहिन्छ हामीलाई होइन रोजेर गर्नु पाइन्छ, अनि फेच वानले चाहिँ एउटा देखाउँछ, फेच अलले सबै देखाउँछ। अब यसलाई चाहिँ हामीले हेरिन्छ पालै पालो कसरी चाहिँ गर्ने भनेर। सुरुमा हामीले प्यारामिटराइज्ड क्वेरी चाहिँ यहाँ भनेको छ, त्यो दिन पनि पाइन्छ। इन्सर्ट गर्नु चाहिँ जानिन्छ, हामीले इन्सर्ट गर्न सकिन्छ, कमिट चाहिँ गर्नु पर्यो, अनि रो काउन्ट चाहिँ गर्नु पाइन्छ, कतिवटा रो एफेक्टेड भएको छ भनेर। यस अवस्थामा के हुन्छ भने एसक्युएलको यहाँ हेर है, जस्तो के हुन्छ एसक्युएलमा, अहिले त मैले देखाउँदैन, अहिले छैन होला सायद। प्यारामिटराइज क्वेरी भनेको चाहिँ के हुन्छ भने क्वेरीलाई डाटा डाइरेक्टली नलेख्ने होइन, इन्सर्ट इन्टु भनेर गऱ्यौँ, यस्तै गरेर चाहिँ हाम्रो चाहिँ के भने फर्मेट गरेर स्ट्रिङलाई प्लेस गर्न सकिन्छ भनेको आफूले आफ्नो कस्टम तरिकाले चाहिँ त्यहाँभित्र डाटा पठाउन पाइन्छ। मल्टिपल भ्यालुलाई चाहिँ हामीले एक्जिक्युट मेनी गरेर चाहिँ गर्न पाइन्छ, एउटालाई गर्नु छ भने एक्जिक्युट मात्र गरे पनि हुन्छ होइन, यो ठिक छ। अनि डाटाबेसबाट डाटा कसरी निकाल्ने त भने चाहिँ एक्जिक्युट गऱ्यौँ अनि रिकर्ड्स भन्ने छ त्यहाँ इक्जाम्पलमा, जस्तो एक्जिक्युट गऱ्यौँ हामीले होइन, एक्जिक्युट हुन्छ, डाटाबेसमा क्वेरी चल्छ। अब के छ त, आएको के छ होइन, for data in DB cursor dot fetch all, अब प्रिन्ट डाटा, अब हामीले डाटा प्रिन्ट गराउने। अब हेर है, यसमा डाटाले प्रिन्ट गर्छ, यसलाई चलाऊँ, कि त इरर आउँछ कि त डाटा सबै आउँछ। हेर डाटाबेसमा ल्यानो हो, यसरी हाम्रो के छ टप्पलको रूपमा आएको छ हैन, टप्पलको रूपमा आयो। अब यसलाई यो के हो टप्पल प्रिन्ट हाम्रो यहाँ जस्तो फर इक्जाम्पल हामीले यहाँ गरेका छौँ, जुन हाम्रो कुन छ प्रिन्ट डाटा भयो, अनि प्रिन्ट डाटा फर्मेट गरौँ के अलिकति, अनि डाटा पछि अब प्रिन्ट हामीले खासमा प्रिन्ट भनेर टाइप भनेर डाटा पनि गर्न पाइन्छ हैन। अब चलाऊँ, यसलाई एकचोटि बन्द गरौँ। अब चलाउँदा हाम्रो चाहिँ टप्पल चाहिँ आएको छ, के आएको छ टप्पल आएको छ। अब यसलाई डिक्सनेरी बनाउन मिल्छ कि मिल्दैन हेरौँ है। डिक्सनेरी डाटा बनाउन नमिल्नु पर्ने हो। क्यानट कन्भर्ट ठिकै छ, कन्भर्ट चाहिँ गरेन हैन, कन्भर्ट गर्न चाहिँ मिलेन भन्यो। अब यसमा कन्भर्ट गर्न चाहिँ मिल्दैन, टप्पललाई चाहिँ मिलेन नि त। अब फर, अब हामीले के गर्न सकिन्छ, टप्पल आएको छ, यसलाई के गर्न सकिन्छ, हामीले ब्रेक गर्न सकिन्छ भन्ने कुरा पढेको थियौँ, हो कि होइन? सकिन्छ नि। जस्तो 1 हाम्रो के हो, आइडी हुनसक्छ, 2 3 4 चारवटा छ। भनिसकेपछि हामीले के गर्न सकिन्छ, यसमा हामीले के गर्न सकिन्छ भने कर्सर डट फेच अललाई एक्स गर, अब ट्राई भनेर डाटा is equal to गर्नु पर्यो, डाटा भयो हैन। अब यसमा हामीले चाहिँ डिक्सनरी कसरी बनाउने, अब यस्तो डिक्सनरी बनाउनको लागि डिक्सनरी is equal to अब for x comma y comma z comma a in data। अब यसमा हामीले यसमा गर्न सकिन्छ आइडी भनेर x भयो हैन, अनि आइडी पछि के छ हाम्रो प्राइस भयो, y भयो, कमा अनि प्राइस भयो, प्राइस भन्दा पनि नेम हो के अरे वाइमा त प्राइस जेड हो, वाइमा चाहिँ के हो नेम हो, नेम भयो, वाइ भयो, जेडमा नेम भयो, अनि एमा डेट भयो, डेट के भयो एमा भयो के अरे प्राइस नेम भयो हैन। अब हेरौँ यसले के गर्छ, प्रिन्ट डिक्सनरी। अब डिक्सनरी प्रिन्ट गर्दा के हुन्छ हेरौँ है, यसलाई अलिकति बन्द गरौँ, ब्ल्याक फर्मेटर गिटहबले के गर्छ, ए हामीले चाहिँ सबै कुराको देखाउनु रहेछ हैन, यसले टर्मिनलको चाहिँ यहाँ देखाउँछ, केही लेख्नु चाहिँ पाइएको छैन। अब यसलाई चलाऊँ, कोडको देखायो हेर, आइडी 1 भनेर कति मजाले देखाएको छ हैन, हरेक कुरालाई डिक्सनरी बनायो। प्रिन्ट, अब यस्तो गर्न सकिन्छ, for data in dictionary print data। ल हेर आइडी 1 यताउति हेर, मैले मजाले डिक्सनरीको रूपमा बनाइदिएँ। अब जेसन पनि हुन्छ, जेसनको डम्प र लोड भन्ने चाहिँ सिस्टम हुन्छ कि हैन, त जेसनको बारेमा पढ्छन् त्यतिखेर हेर डाटाबेसबाट डाटा लिएर एसक्युएलमा चेन्ज गरेर गर्न पनि मिल्छ, अनि रिक्वेस्ट गरेर त्यो डाटालाई पठाउन पनि पाइन्छ। यहीँबाट पाइथनको प्रोग्रामबाट एपिआईलाई कल गर्न पनि पाइन्छ कि, त्यस्तो सिस्टम चाहिँ हामीले गराउन सकिन्छ। अब कमिट गर्नु त केही परेन, डाटाबेसबाट क्वेरी बनाएर हामीले यसलाई चाहिँ के गर्नु, के भनेको यो भनेको हाम्रो एउटा कन्क्याटिनेसन या हाम्रो यस्तो लिस्टको के एउटा चाहिँ यस्तै कम्प्रिहेन्सेसन यस्तै के भन्छ कि एउटा त्यो मेथड हो। यसको बारेमा रिसर्च गर्ने, मैले कसरी लेखेँ त भन्ने कुरा एकचोटि च्याट जिपिटी डिपसिकमा राख्ने, त्यसले चाहिँ बताइदिन्छ है। अनि त्यसको बारेमा अलिकति रिसर्च गरेर खोजेर पढ्ने। क्वेरी भनेपछि एउटा भन्दा बढी फ्याच अल गरेपछि सबै आउँछ, फ्याच वान गरेपछि फेरि एउटा आउँछ है, फ्याच वान गरेपछि के आउँछ, एउटा आउँछ। अब हेर डाटा म्यानिपुलेसन कमान्डहरू छन्, डाटा म्यानिपुलेट गर्न के के प्रयोग हुन्छ, सिलेक्ट, इन्सर्ट, अपडेट, डिलिट चाहिँ प्रयोग हुन्छ हैन डाटा म्यानिपुलेसनको लागि है। अनि डाटा डेफिनेसन बनाउनको लागि भनेको क्रिएटले टेबल क्रिएट गर्छ, अल्टरले टेबललाई अल्टर गर्न सकिन्छ हो कि होइन, अल्टर भनेको चेन्ज गर्ने, ड्रपले चाहिँ टेबल डिलिट हुन्छ, ट्रन्केटले चाहिँ डाटा सब उड्छ। अब कमान्डलाई क्वेरी गर्नको लागि सिलेक्ट भनेर गर्न सकिन्छ, वेयर युज गर्न सकिन्छ, यिनी कज हुन् के, अर्डर बाई, ग्रुप बाई होइन, यिनी चाहिँ कजहरू हुन्। अब एक्जिक्युट भन्यो, एक्जिक्युट कसरी गर्ने भनेको छ। एक्जिक्युट गर्नलाई कर्सरमा को एक्जिक्युट मेथडले कल गऱ्यौँ भने एक्जिक्युट हुन्छ। त्यसपछि फेरि cursor dot fetch all, fetch one या फेच मेनी गर्ने। फेच मेनी भनेपछि कतिवटा चाहिँ हाम्रो र चाहियो त्यस अनुसार हामीले गर्न सकिन्छ। जस्तो फेच मेनी भन्यो, रो काउन्ट 2 भनेपछि दुईवटा आउने भयो कि। हेर यहाँ आउटपुटमा आउटपुट देखाएन तर दुईवटा चाहिँ आउँछ है। अनि अरू कुरा चाहिँ सिम्पल नै छ। अर्को चाहिँ यसमा के छ र, फोर र इन रेकर्ड्स भन्यो भन्दा यसले जुन रेकर्ड जुन हामीले ल्यायो फेच अल गऱ्यौँ होइन, त्यसमा चाहिँ भ्यालु 1 भनेको चाहिँ रेकर्ड रो यति हो यताउति भन्यो, कलम नेम 1 2 3 यसरी एड गरेको छ कि। हरेकचोटि यो कोड चल्छ। भ्यालु 1 भनेको चाहिँ कलम रोमा कलम नेम 1 यताउति लेखिन्छ कि। यहाँ फेच गर्ने तरिका हो यो, अरू केही पनि होइन। अब हामीले चाहिँ कलम नेमद्वारा चाहिँ रेकर्ड सिलेक्ट गर्नु छ, पहिला चाहिँ गर्नु पाइँदैन नि त। त्यस्तो अवस्थामा हेरेर रो भनेर यस्तो सिलेक्ट गर्नु छ भने रो त रो यहाँबाट फेच गरेको भएर हो। त्यहाँ dictionary is equal to true पनि गर्नु चाहिँ पर्छ, अरू त्यस्तो केही पनि छैन। डिक्सनरी ट्रु गरेर हामीले data row ID name price यस्तो गर्नु पाइन्छ। अब यसको मैले इक्जाम्पल देखाउँछु। फर इक्जाम्पल मैले बेसिक देखाउँछु पहिला। वानमा ल बेसिक हो यो है, अलिकति एडभान्स त केही पनि होइन, तर डिक्सनरी मेथडको रूपमा कसरी गर्ने त? डिक्सनरी मेथड पनि एकदम सजिलो छ। डिक्सनरी मेथड भनेको चाहिँ डिक्सनरी बनाउने हो कि हाम्रो जस्तो फेच गर्नको लागि। फर इक्जाम्पल नेम, प्राइस र डेट यसलाई चाहिँ एकचोटि हटाइदिउँ होइन। अब हामीले फेच अल गर्दा जुन कर्सर छ, कर्सरमा हामीले बनाउँदा dictionary is equal to true भनेर चाहिँ लेख्न पाइयो नि त। कर्सरमा बफर्ड हुन्छ, प्रिपेयर्ड हुन्छ होइन, यस्तोमा डिक्सनरी हुन्छ, नेम टपल हुन्छ, रिड टाइम आउट हुन्छ, राइट टाइम आउट हुन्छ। यसमा हामीले चाहिँ लेख्न पाइन्छ। Dictionary is equal to true लेख्यौँ भने जस्तो एक्जिक्युट फेच अल गऱ्यौँ होइन, फर भनेर फर डाटा इन डाटा, यो चाहिँ इन्डेन्टेसन बिग्रियो भने फेरि यो कोडै चल्दैन कि। अब डाटाभित्रबाट हाम्रो सुरुमा के छ, टेबल बनाएको हामीले हो कि होइन, टेबलमा इम्प्लोइज होइन अर्को टेबल पनि बनाएको छ नि त हामीले, ID name price purchase date, डाटामा ID print ID name price purchase date छ हो कि होइन, पर्चेज डेट छ। सुरुमा है प्रिन्ट गर्दा प्रिन्ट भनेर डेटा आइडी अब कमा डेटा पछि name comma data name अनि आइडी नेम प्राइस हैन अनि पर्चेज डेट। डेटाभित्र गएर पर्चेज डेट हेरौँ है, पर्चेज डेट हो कि होइन, पर्चेज डेट, पर्चेज डेट भयो। अब हेरौँ, अब यसले के गर्छ। प्रिन्ट डेटा मात्र गरौँ न, प्रिन्ट डेटा। अब हेरौँ है, अब यसले के गर्छ भन्ने कुरा हामीले बल्ल हेर्छौँ। प्रिन्ट डेटा गर्यो, यसले डिक्सनरीको रूपमा ल्यायो कि हैन। डिक्सनरीमा आइडी छ, आइडी के फरक भयो भने त आउने भएन नि त। नेम, प्राइस, पर्चेज डेट। अब चलायौँ भने सबै आउँछ बल्ल। अब सबै आउँछ। अनि यसलाई चाहिँ अलिकति फर्मेट गरिदिउँ हैन। हेर अब फर्मेट गऱ्यौँ। अब चलाउँदा आइडी प्राइस भनेर आइडीबाट सुरुबाट आयो हैन। फर्मेट गरौँ, यसलाई हटाऊँ, अब चलाऊँ। हेर आइडी, नेम, प्राइस र पर्चेज डेट। आइडी भयो, नेम भयो, यो प्राइस भयो, यसको पर्चेज डेट भयो हैन। र यस हिसाबले हामीले मजाले कीलाई कीको रूपमा हामीले की युज गरेर के हैन डिक्सनरीको रूपमा हामीले काम गर्न पाइन्छ। त्यसको लागि कर्सर बनाउँदा dictionary is equal to true बनाउनु पर्छ। जस्तो यसलाई सिलेक्ट गर्यो, अब कमेन्ट आउट गरेपछि यति भयो। अब अरू केही पनि थिएन। डिक्सनरीको रूपमा fetch all, fetch many, fetch one गरेर तिनवटा मेथड छन्। त्यसद्वारा हामीले fetch all, fetch many, fetch one parameterized query चलाएर इन्सर्ट गर्ने सँगसँगै डिक्सनरीको रूपमा डाटा लिएर कीको द्वारा हामीले डाटालाई लिनु छ भने dictionary is equal to true चाहिँ हामीले कर्सर अब्जेक्ट बनाउँदा गर्ने हैन। अरू कुनै पनि केही कुरा थिएन, जति जान्नुपर्ने थियो यति नै थियो। कर्सर क्लोज हुन्छ, कनेक्सन क्लोज हुन्छ। लास्टमा यहाँ गएर यसलाई चलाउने हो भने कर्सर क्लोज भयो, कनेक्सन क्लोज भयो, अनि यो कुरा यहीँ सकिन्छ। अरू यसमा केही पनि थिएन। ल, कुनै पनि कन्फ्युजन भयो मलाई भन्ने। आजको भिडियो यति नै थियो। यो भिडियो मैले यहीँ एन्ड गरेँ।